यसैबीच इरानका विदेश मन्त्री अब्बास अराग्चीले मुलुकको स्थिति नियन्त्रणमा लिएको दावी गर्दै आवश्यक परे संवादका लागि तयार रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य हस्तक्षेप गर्ने चेतावनी दिएपछि इरानका विदेश मन्त्रीले युद्ध र वार्ता दुवैका लागि तयार रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इरानमा आन्दोलनकारीमाथि सत्तापक्षले गरेको दमनको विरोधमा विश्वभर प्रदर्शन भइरहेको छ। दमनको विरोधमा पेरिस, बर्लिन, हेग, लन्डन लगायतका विभिन्न युरोपेली सहरहरूमा प्रदर्शन भएको हो। न्युजिल्यान्डको अकल्यान्ड, अमेरिकाको ओर्लान्डो र जापानको टोकियोमा पनि ठूलो संख्यामा प्रदर्शनकारीले इरानका नागरिकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। गएको बिहिबारदेखि इरानमा इन्टरनेट र टेलिफोन सेवा समेत बन्द हुँदा मानवीय क्षतिको विवरण थाहा पाउन कठिन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर आन्दोलनमा अहिलेसम्म 538 जनाको ज्यान गएको तथा कम्तीमा 10,600 भन्दा बढी प्रहरी हिरासतमा रहेको विवरण छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको र बेरोजगारी बढेको भन्दै इरानमा गएको डिसेम्बर 28 यता आन्दोलन चलिरहेको छ। आर्थिक सुधारको मागसहित सुरु भएको आन्दोलन अहिले सत्ता परिवर्तनको मुद्दा बनेको छ।